पर्वको कार्यक्रममा चाहिँ सम्पूर्ण
ल अध्यक्ष
के भन्नु राई, म महिला सहयोगी समूहको म सचिव र म चाहिँ अब निरन्तर यसो कुराहरू सिक्न पनि पाइन्छ भनेर चाहिँ म चाहिँ निरन्तर चाहिँ आबद्ध भइरहेको छु महिला सहयोगी समूहमा। धन्यवाद।
सबैलाई नमस्ते, मेरो नाम क्रिस्टिना, म चाहिँ मानव कल्याण समाजबाट त्यहाँको सेक्रेटरी छु।
म आकृति चौधरी, म अहिले के भन्छ सुविधा शिक्षक हो। पहिले चाहिँ अफिसमा थियो, अहिले चाहिँ अफिस छैन, अफिसमा छु।
सबैलाई नमस्ते, मेरो नाम सागर श्रेष्ठ, म सेक्रेटरी, अहिले चाहिँ बिडिओ अफिसको सदस्य।
सबैलाई नमस्कार। सर्वप्रथम तपाईँहरूलाई चाहिँ हामीलाई पनि सम्झेर चाहिँ हाम्रो मानव कल्याण समाजमा परिवारलाई बोलाइदिनु भएको धेरै धेरै धन्यवाद गर्न चाहन्छु। मेरो नाम चाहिँ रवि श्रेष्ठ, म मानव कल्याण समाज इटहरीको सिबिएस।
सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ सुस्मिता नेपाली, घर प्याचोक, महिला सहयोगी संस्थाको कार्य समितिको सदस्य।
नमस्ते, मेरो नाम ज्ञान खती, म बसाइ चाहिँ उदयपुर बेलाख नगरपालिका 3 हो। तर भने यो महिला
तामाङ, मिथिली नेपाल प्रमुख कोअर्डिनेटर। Thank you.
सबैलाई नमस्कार, म सुमन तामाङ, म सहारा समाजको सचिव र ब्लू डायमन्ड सोसाइटीको चाहिँ प्रदेश के भन्ने वकालतकर्ता।
महिला सहयोगी संस्थाको सदस्य।
नमस्कार, मेरो नाम डिका खतिवडा हो, खतिवडा सुवेदी, सुवेदी खतिवडा। म चाहिँ महिला सहयोगी संस्थाबाट सदस्य छु।
कहाँबाट ल्याएर खानुभयो, कसरी खानुभयो, रात चाहिँ पुग्दो छ कि छैन, हाम्रो महिला सहयोगी समाज
सेक्स वर्करमा थाहा छैन, तर हामी त सेक्स वर्कर
समेट्नु परेको अवस्था थियो। त्यहाँनिर सेक्स वर्करलाई पनि, त्यस पछाडि एलजिबिटिआई कम्युनिटीमा उहाँ सुमन दाईहरूको लागि समूहलाई पनि समेट्नु परेको थियो। त्यस्तै गाउँमा आर्थिक अवस्था कमजोर भएको, जो बेरोजगारी छ उनीहरूलाई लाउन खान धौधौ परेको भनौँ न, गरिबले एउटा भनौँ न त्यस्तो अवस्थाको परिवारलाई पनि हामीले त्यस्तो समूहहरू राखेर चाहिँ हामीले सबैले समूहमा चाहिँ राखेर चाहिँ हामीले बाँडेको। एज 50 जना भनेर हामीले त अझै पुगेको छैन नि त।
छैन,
अझै हाम्रो समुदायको साथीहरूको कति छ नि त त्यस्तो जो डान्सरहरू गर्न गएको भनेर समेट्नु भएको छ।
अब हिजो 20जनालाई बाँड्यौँ, फेरि
एज हाम्रो ग्रुपमा पिएलएचआइभी पनि छ, हाम्रो केपी र नन के अरे पिपीमा हामीले पनि काम गरेको छौँ। एज हाम्रो समुदायको लागि मात्रै पिएलएचआई साथी भनेर हुँदैन, हामीले अदरवाइज पिपीलाई पनि हामीले काम गरेको छौँ। उहाँहरू पनि कति आर्थिक अवस्थाहरू कमजोर छ, यस्तो लकडाउनले गर्दाखेरि कतिपय काम गर्नु पाइरहेको छैन, जागिरहरू गर्नु पाइरहेको छैन, कमाउने आस्था केही छैन। यो अवस्थामा उनीहरूलाई केही राहत दियो भने पनि एउटा राहतको महसुस हुन्छ कि त्यो कुरा भयो पिएलएच साथीको खण्डहरूमा। एज अ कतिपय त्यस्तो साथीहरू हाम्रो कम्युनिटीको पनि हुनुहुन्छ होइन। त्यस्तै अब एलजिबिटी कम्युनिटीको कुरा गर्दाखेरि अब यो लकडाउनको कुरामा त सेक्स वर्करतिर पनि प्रब्लम छ। एज अ सबैले समेट्न नसकेको हुँदैन नि त यो अवस्थामा त। एज हामीले त समूह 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 बनाएर हामीले वितरण गरेका हौँ। अझै छ त्यस्तो साथीहरू होइन। अब त्यस्तो ग्रामीण इलाकामा पनि भन्नुपर्दा त हाम्रो समुदायको साथीहरू जो अहिले चाहिँ काम पनि छैन, केही पनि छैन, उहाँहरू सेक्स पेसा पनि अपनाउनु भइरहेको छैन, तर पनि उहाँहरूको गरिबी र आर्थिक अवस्था कमजोर भएको, दयनीय भएको हुनाले चाहिँ उहाँलाई चाहिँ राहतको आवश्यक छ। त्यस्तो साथी कम्युनिटी भनेको त धेरै नै छ क्या हाम्रो चाहिँ। त्यस्तो कुराहरू चाहिँ तपाईँले चाहिँ एलजिबिटिआई र यता के अरे पिएलएचआइभी अथवा साथीहरूको बारेमा चाहिँ कुराहरू उठाउनु पर्यो तपाईँहरूले। एलजिबिटिआई कम्युनिटीभित्र रहेको कुराहरू चाहिँ इस्युजहरू चाहिँ तपाईँहरूले त्योसम्म पुऱ्याउन सक्नु पऱ्यो। के चाहिँ त्यो राहत आउँदा पनि हाम्रो समुदायको साथीहरूलाई पनि हेल्प होस् र सहयोग होस् भन्ने धारणाले चाहिँ गरिदिनु पर्यो तपाईँहरूले
हामीले पनि पाओस् भन्ने हाम्रो समुदायले।
यो कुराहरू राख्दाखेरि चाहिँ ल तुरुन्तै त मिटिङ राख, अनि के छ अवस्था एउटा रिपोर्ट बना न त म गर्छु भन्ने कुराहरू भएको छ होइन। अनि अर्को कुरा चाहिँ खुसीको खबर के छ भने हाम्रो यो यौन श्रमिक दिदीबहिनीहरूलाई चाहिँ अनुराधा म्याडमले माइती नेपालबाट चाहिँ कोही त्यस्तोहरू छ भने ठेला किनिदिन्छु भन्नुभएको छ। अनि 13,000 रुपियाँ चाहिँ फर्काउनु नपर्ने गरेर पसल गर्नलाई दिन्छु भन्नुभएको छ है।
व्यवसाय गर्नलाई।
अनि त्यहाँबाट नोबेल हस्पिटलमा चाहिँ जो यौन श्रमिक हो भन्नेलाई चाहिँ उहाँहरूले चाहिँ अब तुरुन्तै एग्रिमेन्ट गर्नुहुँदैछ होइन। नोबेलमा चाहिँ पुरै उपचार गरिदिन्छ यौन श्रमिक दिदीबहिनीहरूको चाहिँ।
मोबाइलमा
त्यो चाहिँ अनुराधाले नै गरिरहेको छ काठमाडौँबाट होइन।
तपाईँहरूको कम्युनिटीको मात्रै हाम्रो
हाम्रो कमिटीको मैले त्यो चाहिँ कुरा उठाएको छु, तपाईँहरूको कमिटीको पनि गर्नुपर्छ भनेर चाहिँ अनुराधासँग चाहिँ कुरा उठाएको छु। अब तपाईँहरूको अनुराधासँग कस्तो छ होइन, तपाईँहरूसँग राम्रो छ भने एकचोटि कुरा गर्नु होला, धेरै हेल्प गरिरहेको छ उसले पनि होइन। अनि अरू कुरा चाहिँ त्यही हो। अनि रातको लागि चाहिँ हामीसँग अलिअलि रात अहिले पनि केही बचेको छ। तपाईँहरूको समुदायको र हाम्रो समुदायको तपाईँ हामी भनेको एउटै नै हो होइन। यो हाम्रो मुद्दा पनि एउटै हो, चारजनाको मुद्दा उस्तै छ हाम्रो, एचआइभी सङ्क्रमितको होइन, अनि लागु औषध प्रयोगकर्ताको, अनि त्यस पछाडि बुढामा सोसाइटीको साथीहरूको र महिला सहयोग समूहको साथीहरूको मुद्दा एउटै छ, जताबाट पनि सरकारलाई सुनाउनु छ। तपाईँहरूले जस्तो एकदमै आपतै परेको छ, राहत घरमा एकदमै खानै छैन, त्यस्तो अवस्थाको साथीहरू छ भने चाहिँ हामीले एक दुईजना पठाइदिनु होला तपाईँहरूले। हामी चाहिँ अहिले पनि तत्कालै सहयोग गर्न सक्ने अवस्था छ होइन। यो यति पनि भन्नको लागि पनि छलफल गरेको। अनि अरू के छ अब उहाँ हाम्रो कृष्णजीले भने जस्तो अरू साथीहरूले पनि अहिलेको अवस्थामा चाहिँ होइन राहत बाहेक स्वास्थ्यका कुराहरूमा चाहिँ के कस्तो छ सबैले भनिदिनु भयो भने।
एसटिआई केसेस छ है, हेपाटाइटिस बी भन्ने जो देखा परेको छ है। अनि त्यसको सुई चाहिँ अनि हामीले समन्वय गर्दाखेरि यहाँ इनरमा पनि छैन भन्ने कुरा भयो। त्यो चाहिँ ठुल्ठुलो हस्पिटलमा मात्रै उपलब्ध हुन्छ अरे कि ट्रिटमेन्ट हुन्छ अरे भन्ने कुरा आएको थियो। अनि मैले यहाँ आम्दासँग यहाँ क्लिनिकको एचएसँग कुरा गर्दा पनि कि त हामीले के अरे वीर अस्पताल काठमाडौँ नै लानुपर्ने जस्तो कुराहरू हुन्छ, त्यहाँ चाहिँ
बिपीमा गर्छ नि, भनेपछि डायलिसिस त गर्छ बिपीमा पनि।
दिन्छ अरे होइन। तपाईँले चिन्नुभएको रहेछ त्यो
त्यो एउटा कुरा रह्यो भने अलिक बढी उनीहरूले लिनुपर्छ क्या नि। 100% फ्री नगरिदिए पनि डिस्काउन्ट मात्रै दियो भने पनि कति राहत हुन्छ नि त। तपाईँ नत्र हस्पिटल छिरिसक्यो भने कति भन्नु त, डक्टर चार्ज अलग्गै, टेस्टको चार्ज अलग्गै, झुरुक्कै रुवाउँछ होइन। कमसेकम अनि अलिकति डिस्काउन्ट दिने अथवा 50% 80% त्यो भयो भने चाहिँ
होइन हस्पिटल त लुट्ने काम मात्रै गर्छ के
उहाँहरूलाई चाहिँ अब होइन इन्सुरेन्स गरेको छैन भने हामीलाई सम्पर्क राख्नु फोटो चाहिँदैन, नागरिकताको फोटोकपी मात्रै भयो हुन्छ हामीलाई होइन। त्यसको पछाडि दबाई खाएको चाहिँ हाम्रो त्यो ओपिडी कार्ड हुन्छ नि, जस्तो क्यामेरा खाएको छ, तिनीहरूबाट खाएको छ, त्यसको कार्ड भयो भने चाहिँ हाम्रो एकजनालाई चाहिँ 1 लाख इन्सुरेन्स गरिदिन्छ।
हुन्छ के के।
त्यसो छ भने है।
मुद्दाहरूले चाहिँ हामीले इस्युसहरूलाई चाहिँ माथि गएर उठाउनु पर्ने हुन्छ कि एज if समुदायको यस्तो इस्युसहरू छ, यस्तो कोभिड-19को बेलामा भनेर तपाईँहरूले त्यो प्रोसेसहरू गर्नुहुन्छ होइन।
मैले कोसिस गर्छु। मलाई चाहिँ के नेपालले के भनेको छ भने हिंसा हुँदैन तपाईँलाई। नमस्ते, मेरो नाम विमला मल्ल ठकुरी, म महिला सहयोग समूहको कार्यकारी निर्देशक। यो कोरोनाको महारमा पनि हामीले चाहिँ कार्यक्रम गर्न बाध्य भयौँ र मैले चाहिँ नगरपालिकालाई पनि उपनगरपालिकालाई पनि सोधेको थिएँ गर्न मिल्छ कि मिल्दैन भन्दा म्याडमले चाहिँ 10 देखि 15 जनासम्मलाई चाहिँ गर भन्ने कुरा भन्नुभएको थियो होइन। अनि यो चाहिँ नगरी नहुने थियो, किनभने यो चाहिँ राहतको विषयमा र यौन तथा प्रजनन स्वास्थ्य र राहतको विषयमा छलफल गर्नु थियो, किनभने धेरैजना चाहिँ रोगले भन्दा नि भोकले मर्ने अवस्था भएको कारणले चाहिँ कस्तो छ त हाम्रो एलजिबिटिआईको समूहलाई होइन, त्यस पछाडि हाम्रो यौन श्रमिकहरूको समूहलाई, त्यस्तै गरेर हाम्रो यो लागु औषध प्रयोगकर्ताहरूको समूहलाई, त्यस्तै गरेर हाम्रो एचआइभी सङ्क्रमित दिदीबहिनीहरूको समूहलाई चाहिँ कस्तो छ त भनेर चाहिँ बुझ्नको लागि चाहिँ आजको छलफल चाहिँ गरेको थियो। त्यही हो। हस्, धन्यवाद।
विभिन्न समयमा विभिन्न विषयवस्तु लिएर म उपस्थित हुने नै छु। खबर टिभ च्यानल हेर्दै गर्नुहोला।